यदि तपाईँ गरिब परिवारमा जन्मनुभयो भने त्यो तपाईँको दोष होइन, तर गरिबै भएर मर्नुभयो भने त्यसमा 100% दोष तपाईँको हुनेछ। बिल गेट्सको यो महान भनाइसँगै आज यहाँहरू सामु एउटा महत्त्वपूर्ण भिडियो तपाईँहरू सामु लिएर उपस्थित भइसकेको छु। मित्रहरू, मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउन पक्कै पनि सहयोग मिल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रिय मित्र, जर्ज क्लासनले लेखेको एउटा विश्वविख्यात किताब छ जसको नाम हो बेबिलोनको सबैभन्दा धनी मान्छे। यस पुस्तकमा उनले एउटा सामान्य मान्छे पनि कसरी केही नियमहरूको पालना गरेर धनी बन्न सक्छ भन्ने कुरा धेरै रोचक ढङ्गले बताएका छ। प्राचीन समयमा पनि धनी र सम्पन्न मानिसहरूको बसोबास रहेको उक्त ठाउँ बेबिलोन सहरका मानिसहरू धनी बन्ने जुन सूत्र अनुसन्धान गर्थे त्यो आज पनि उत्तिकै उपयोगी र अनुकरणीय छन्। हामी नेपालीहरू धेरै जस्तो निम्न मध्यमवर्गीय छौँ र रोजगारीको लागि कोही स्वदेश त कोही विदेशमा थोरै तलबको जागिर गर्छौँ। हामी मध्ये कोही कुलीन घरमा नजन्मिएर पनि कुनै ठुलो व्यापार व्यवसाय नगर्दा पनि कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा यो पुस्तकले बताएका छ। विषयवस्तुप्रति प्रवेश गर्नु पूर्व आउनुहोस् बुझौँ थोरै बेबिलोन सहरको बारेमा। प्राचीन मेसोपोटामियाको राज्यमा रहेको एक सहरको नाम हो बेबिलोन। हुन त अहिले बेबिलोन सहरको अस्तित्व छैन, तर यदि यहाँहरूलाई उहिलेको बेबिलोन सहर ठ्याक्कै कहाँ पर्छ भनेर जिज्ञासा लाग्न सक्छ भने त्यसको जवाफ हो इराक, जुन अफगानिस्तान बगदाददेखि 59 माइल दक्षिण पश्चिममा पर्छ। सायद यहाँहरूले सुन्नुभएको होला कि विश्वको 7 आश्चर्य ठाउँहरूमध्ये बेबिलोनको झुले बगैँचा पनि एक महत्त्वपूर्ण पर्छ। हामीले यति कुरा बुझ्यौँ, बेबिलोनको मानिसहरू त्यो बेलामा पनि अन्य ठाउँको मानिसहरूको तुलनामा भिन्न र ठुलो सोच भएको थियो। यो प्रसङ्गलाई यही साक्षी राखे अब लागौँ मुख्य विषयतर्फ। बेबिलोनका मानिसहरू एकैचोटि धनी भएका होइनन्। उनीहरू धनी हुनुको पछाडि कारण छ। त्यो के हो भने बेबिलोनमा अर्काद नाम गरेको व्यक्ति थिए जो सबैभन्दा धनी थिए। उनी सबैभन्दा धनी भएको थाहा पाएको उक्त देशको राजाले अर्कादबाट नै धन कसरी कमाउने भन्ने कुरा अन्य सामान्य मानिसहरूलाई सिकाउन लगाएका थिए। यही सेरोफेरो लेखक जर्ज क्लासनले अर्काद नामको पात्र मार्फत मानिसलाई धनी बन्ने विभिन्न उपायहरू सेयर गरेका छन्। तीमध्ये नम्बर 1 मा रहेको छ आफ्नो आम्दानीको 10 भाग मध्ये कम्तीमा एक भाग आफ्नो लागि बचाएर राख्नुहोस्। हो मित्र, जब तपाईँको हातमा पैसा आउँछ त्यस पैसालाई कम्तीमा पनि 10 भागमा एक भाग आफ्नो लागि छुट्याउन पर्छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ, किनकि आखिर मेरो हातमा परेको पैसा मेरै त हो नि, किन छुट्याएर राख्नुपर्छ भन्ने लाग्छ। तर वास्तवमा हामीले अरू सबैको लागि पैसा छुट्याउँदो रहेछौँ, तर आफ्नो लागि पैसा छुट्याएको हुँदैनौँ। यदि हामीले आफ्नो लागि पैसा छुट्याउँथ्यौँ भने अघिल्लो महिनाको कमाइ खोइ, गत साल कमाइको पैसा खोइ, अर्थात् हामीले हाम्रो लुगा सिलाउने सूचीकारको लागि पैसा छुट्याउँछौँ, हामीले रासन ल्याउने पसलेको लागि पैसा छुट्याउँछौँ, केटाकेटीको लागि स्कुलको लागि पैसा छुट्याउँछौँ, मासु पसलेको लागि पैसा छुट्याउँछौँ, तर आफ्नो लागि छुट्याउँदैनौँ। यसकारण हामी त आफ्नो लागि होइन अरूको लागि यो मेहनत गर्दरहेछन्। अफिसबाट स्यालेरी आउने बित्तिकै उसलाई यति रकम, यसलाई यति रकम भनेर पुरै बाँडफाँड गर्छ, तर आफूलाई चाहिँ केही पनि राख्दैनौँ। तपाईँले भन्नुहोला, पहिला ऋण त तिर्नु पर्यो। हो, यहीँनिर बुझ्नुपर्ने कुरा छ। तपाईँले एक भाग आफूसँग राख्नुहोस् भन्नुको अर्थ व्यक्तिगत खर्चको लागि राख्नुहोस् र काहीँ कतै रेस्टुरेन्ट गएर मनले चाहेको त्यो रकम खर्च गर्नुहोस् भन्न खोजेको पक्कै पनि होइन। यदि तपाईले ऋण नै तिर्नुपर्छ भन्ने छ भने पनि तपाईको आम्दानीको 10 भागको एक भाग जुनसुकै हालतमा भए पनि बचत गर्नुहोस्। यसो गर्नाले तपाईको यो एक भागले काम गर्न सुरु गर्छ। यो एक भागले त्यत्तिकै काम गर्दैन। यसलाई तपाईले सुरक्षित ठाउँमा लगानी गर्नुपर्छ। तर धेरैजसो मानिसहरू आफ्नो ऋण छौन्जेल ऋण मात्र तिर्छन् र केही रकम बचत गरेर लगानी गर्दैनन्। यसर्थ मित्र, आफ्नो लागि एक भाग राख्नुहोस् भन्नुको अर्थ त्यो एक भाग राम्रो ठाउँमा लगानी गर्नुहोस् भन्न खोजेको हो। त्यो सानो लगानीबाट आउने ब्याज वा मुनाफालाई फेरि लगानी गर्नुहोस्। यसरी नजानिदो हिसाबले तपाईको आर्थिक स्थिति बलियो हुँदै जान्छ र एक दिन यसले गर्दा मानिसको फजुल खर्च गर्ने बानी घट्छ र परिणाम धनी बन्दै जान्छ। नम्बर 2, आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस्। प्रिय मित्र, आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस् भन्दा कतिपय व्यक्तिहरूले सोच्छन् कि अहिलेकै खर्च कम छ, बाँकी अझ कसरी घटाउने भन्ने सोच छ। तर एउटा सच्चा कुरा के हो भने मानिसको आम्दानी जति जति बढ्छ नजानिदो हिसाबले उसको खर्च गर्ने शीर्षकहरू झन्झन बढिरहेको हुन्छ। यदि तपाईले आफूलाई यति खर्चले म जसरी पनि यो महिनासम्म खर्च पुर्याउन सक्छु भन्नुहुन्छ भने त्यो नाटकीय रूपमा पनि पुरा हुन्छ। यसको लागि हामीले महिनाभरिको बजेट बनाउन सक्छौँ। यसरी आम्दानी र खर्चको बजेट बनाउने बानीले हामीलाई महिनाको अन्त्यमा कुन शीर्षकमा यति अनावश्यक खर्च हुँदो रहेछ र कुन शीर्षकलाई थपघट गर्न सकिन्छ भन्ने कुरा स्पष्ट चित्र दिन्छ। यदि भनिरहँदा के भुल्नु हुँदैन भने धेरै रकम खर्च गर्दैमा धेरै खुसी मिल्ने होइन। अर्को कुरा, जो व्यक्तिको ऋण छ उसले घरको खर्च पनि उसकै कमाइले धान्नुपर्छ, तर ऊ धनी पनि बन्न चाहन्छ भने के गर्ने त? आफ्नो आम्दानीलाई कसरी बाँडफाँड गर्ने प्रश्नमा जज क्लासन भन्नुहुन्छ, तपाईको स्यालेरीको 10 भाग मध्ये एक भाग बचत गर्ने, 2 भागले ऋण तिर्ने र बाँकी रहेको रकमले खर्च चलाउने गर्नुपर्छ। मानौ कसैको 10,000 स्यालेरी छ भने 1000 जसरी पनि बचाउनु पर्यो, 2,000 बिस्तारै बिस्तारै तिर्नु पर्यो अनि 7,000ले आफ्नो खर्च चलाउनु पर्यो। यसो गर्न सक्यो भने हामी बिस्तारै आर्थिक उन्नतिको बाटोमा लम्किन्छौँ। नम्बर 3, आफ्नो धनलाई 2 गुणा बढाउनु पर्छ। हो मित्र, हामीले आफ्नो धनलाई 2 गुणा बढाउनु पर्छ। कसरी त आफ्नो धनलाई 2 गुणा बढाउने भन्दा त्यही धनलाई काममा लगाएर बढाउने हो। पहिला भने जस्तै कुनै सुरक्षित ठाउँमा लगानी गर्नु हो। जब तपाईले त्यो रकमलाई लगानी गर्नुहुन्छ तब त्यो रकमले तपाईलाई ब्याज, स्याज, फाइदा र मुनाफा कमाएर दिन्छन्। अर्थात् त्यो मूलधन स्थिर बस्दैनन्, यसको ब्याज आउँछ। यसरी बढ्दै बढ्दै गएर तपाईको धन गुणात्मक रूपमा बढेर जान्छन्। धनी बन्ने उपाय नम्बर 4, आफ्नो मूल पुँजीको रक्षा गर्नुहोस्। यसको अर्थ हुन्छ तपाईले जुन ठाउँमा तपाईको आफ्नो बचत लगानी गर्नुहुन्छ त्यो बिल्कुल सुरक्षित हुनुपर्छ, होइन भने तपाईको मेहनतको कमाई डुब्न सक्छ। कसैको ललैमा नपर्नुहोस्। सल्लाह लिँदा सधैँ जान्ने मान्छेको मात्र सल्लाह लिनुहोस्। कुनै व्यक्तिलाई ऋण दिनु अगाडि उसँग तपाईको ऋण तिर्ने क्षमता छ कि छैन राम्रो हेक्का राख्नुहोस्। अझ बुद्धिमान यो हुन्छ कि कुनै धितो बिना कुनै रकम नदिनुहोस्। यस्तो ठाउँमा लगानी गर्नुहोस् जुन ठाउँमा तपाईको रकम चाहेको बेला तुरन्त फिर्ता ल्याउन सक्नुहोस्। यसो गर्नाले तपाईलाई अझ बढी धनी बढाउन मद्दत मिल्दछ। नम्बर 5, आफ्नो घरको लागि लगानी गर्नुहोस्। अर्थात् यहाँनिर 10 भाग आम्दानी मध्ये एक भाग आम्दानी बचत गर भने पनि यदि तपाईले त्योभन्दा पनि बढी बचत गर्न सक्नुहुन्छ भने त्यो अझ धेरै राम्रो। यसरी बचत गरेको रकमलाई के गर्ने त? यदि तपाई अरूको घरमा भाडामा बस्नुभएको छ भने यसले तपाईको खर्च बढाइरहेका हुन्छन्।
यसर्थ अर्काको घरमा भाडामा बस्नु सट्टा आफ्नै घर बनाउनेतिर सोच्नुहोस्, किनभने जब तपाईँ अरूको घरमा डेरामा बस्नुहुन्छ त्यो बेला न त तपाईँले घर वरिपरि तरकारी रोप्न सक्नुहुन्छ, न त तपाईँको छोराछोरीहरू मस्तसँग खेल्न नै पाउँछ। आफ्नै घरको करेसाबारीमा फलेको अम्बा र नास्पति खाएको मजै बेग्लै हुन्छ, जसले जे भने पनि तपाईँ तपाईँको परिवारको बादशाह हो, राजा हो। जब तपाईँको घर हुन्छ तब मात्र तपाईँलाई दरबारले दिएका जस्तो आत्मसम्मान दिन्छ। किन हाम्रो समाजमा तपाईँ जतिसुकै हाइफाई किन नगर्नुहोस्, जब तपाईँको घर हुन्छ तब मात्र तपाईँलाई दरबारले दिएको जस्तो आत्मसम्मान दिन्छ। हाम्रो समाजमा तपाईँ जतिसुकै हाइफाई कमाई किन नगर्नुहोस्, यदि तपाईँ अरूको घरमा बस्नुहुन्छ भने तपाईँले हेर्ने दृष्टिकोण अलि कमजोरै हुन्छ। झट्ट सोच्दा घर किन्न र बनाउन धेरै गाह्रो लाग्छ, तर तपाईँ चाहनुभयो भने घर बनाउन र घर किन्नको लागि ब्याङ्कले पनि धेरै ऋण दिन्छ, किनकि त्यहाँ उसको लगानी डुब्ने सम्भावना न्यून हुन्छ। जब जब तपाईँको श्रीमतीले घरको छतमा होस् या आफ्नै करेसाबारीमा तरकारी रोप्नेछिन्, तब उनलाई तपाईँले बहुतै खुसी र प्रसन्न मुद्रामा पाउनु हुनेछ। त्यति मात्र होइन, आफ्नो घर छ भने आत्मसम्मान र आत्मविश्वासले पनि तपाईँलाई अझ धेरै कमाई गर्नको लागि प्रोत्साहन मिल्नेछ। नम्बर 6, आफ्नो बुढ्यौली र परिवारको रक्षाको लागि पहिले व्यवस्था गर्नुहोस्। मानिसको जीवनको कुनै भरोसा छैन। आज जिउँदो मान्छे कतिखेर मृत्युको मुखमा पुग्छ कसैले पनि थाहा हुँदैन। त्यति मात्र होइन, तपाईँलाई कति बेला कस्तो जघन्य रोग लाग्छ त्यो पनि तपाईँ भन्न सक्नुहुन्न। यसर्थ भइपरि आएको खतरालाई पनि हामीले सोच्नुपर्छ। यसर्थ केही रकम कुनै छुट्टै सुरक्षित ठाउँमा लगानी गर्नु बेस बन्छ। यसमा मुख्य गरी घर घडेरी वा जमिन पर्छ। यदि राम्रो ठाउँमा किनेको छ भने जग्गामा गरेको लगानी कहिले पनि खेर जाँदैन। त्यस्तै कतिपय अवस्थामा हामी इन्सुरेन्सको पनि सहारा लिन सक्छौँ। यसो गर्नाले भोलि यदि आफूलाई केही भइहाल्यो भने पनि यसको खर्च धान्न परिवारलाई गाह्रो हुँदैन। नम्बर 7, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। हो, तपाईँको आम्दानी यदि एक ठाउँबाट मात्र आइरहेको छ भने अब विचार पुर्याउनुहोस्। धनी व्यक्तिको आम्दानीको स्रोत एकभन्दा बढी हुनुपर्छ, किनकि एउटा मात्रै आम्दानीको स्रोत भयो भने त्यो बन्द हुँदा परिवार चलाउन गाह्रो हुन्छ। यदि धेरै आम्दानीको स्रोत आफूसँग भयो भने एउटाबाट भएन पनि अर्कोले त्यसलाई परिपूर्ति गरिदिन्छ। आफ्नो आम्दानीको क्षमता बढाउन सक्छ। आफ्नो आम्दानीको क्षमता बढाउनु भनेको के हो त? मानौ यदि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले पढाउने काम बाहेक किताब लेख्ने काम पनि गर्न सक्नुहुन्छ। स्कुलदेखि बचेको समयमा ट्युसन पनि पढाउन सक्नुहुन्छ। घरमा पसल राख्न सक्नुहुन्छ। यदि तपाईँले कुनै अफिसमा 9 देखि 5 बजेसम्म काम गर्नुहुन्छ भने त्योदेखि बाहेक टाइपिङ सिक्न सक्नुहुन्छ, फोटोसप सिक्न सक्नुहुन्छ, भिडियो एडिटिङ सिक्न सक्नुहुन्छ। यसरी आफ्नो अफिसको काम भ्याएर पनि हामीले अतिरिक्त आम्दानीको स्रोत निर्माण गर्न सक्छौँ र धनी बन्ने मार्गमा अगाडि बढ्न सक्छौँ। मित्रहरू, यहाँहरूलाई जज क्लासनका धनी बन्ने यी महान 7 सूत्र कस्तो लाग्यो? कृपया कमेन्टमा जस्ताको तस्तै लेख्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लागेमा साथै अरूसँग सेयर गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।